लागि हाम्रो देश नेपालको सम्माननीय पत्रकारज्यू ऋषि धमलाज्यू, जसले चाहिँ नेपालको पत्रकारितालाई नेसनली र इन्टरनेसनली रिप्रेजेन्ट गर्नुभएको छ। र विशेष एलिजा गौतम पनि नेपालको वान अफ the एकदम परिचित अनुहार हो उहाँको। भाइ, मेरो ठुलो भाइ भए पनि उहाँसँग मैले धेरै प्रेरणा लिएको छु। सक्षम, शान्त, धैर्य, जेसुकै होस् एउटा एक्जाम्पल हुन्छ, best example as a good partner, life partner. So त्यो चाहिँ हामीले उहाँहरूबाट प्रेरणा लिन सक्छौँ। यहाँ आजकल समाजमा विकृतिहरू धेरै फैलिएको छ, तर सर र म्यामले त्यसलाई एकदमै पोजिटिभली अगाडि बढाउनु भएको छ। म हजुरहरूसँग 2 मिनट एउटा सानो समय लिन्छु। हाम्रो परिवारको अग्रणी।
अब केसी सर मेरो अफिसमा आउनुभयो, प्राइम टेलिभिजनमा छोरालाई लिएर आउनुभयो र मैले के सोचेँ भन्दाखेरि हाम्रो देशमा केसी फ्यामिलीको एकता गजबको छ। यो संयोग पनि हो। समाजमा आज म्याडमले भन्नुभयो एकता, सहमति, सहकार्यको हामीले कुरा गरिरहँदाखेरि केसी फ्यामिलीमा देखिएको एकता अभूतपूर्व छ। हामी सबैले केसी फ्यामिलीबाट सिक्नुपर्छ। यो फ्यामिलीको एकता कायम रहिराखोस्, म शुभकामना दिन चाहन्छु केसी फ्यामिली। किनभने यो फ्यामिलीले नेपालको टुरिज्म सेक्टरमा विक्रान्तजीले एउटा अभियान सुरु गर्नुभएको छ। आज उहाँ अस्ट्रेलियामा बसेर पढेर बुझेर व्यापार गरेर अब नेपालै फर्कन्छु टुरिज्म सेक्टरको विकास र समृद्धिको लागि भनेर तपाईँले जुन एउटा अभियान सुरु गर्नुभएको छ, नेपालको मिडिया इन्डस्ट्रीले तपाईँलाई सक्दो सहयोग र समर्थन गर्नेछ। म सम्पूर्ण उपस्थित महिला तथा सम्बन्धित आदरणीय अग्रज व्यक्तित्व, समाजका विभिन्न तह तब्कामा रहेर काम गर्ने सबै व्यक्तिलाई उहाँ पछिल्लो समय समाजसेवा, चलचित्र हुँदै अब राजनीतिमा आउनु भएको छ र मान्छेको जीवन भनेको समाजसँग जोडिएको हुन्छ। अब यो केसी ट्राभल पनि जनतासँग जोडिएको छ। म त के भन्छु भन्दाखेरि मलाई यदि टिकट चाहियो भने, म बाहिर जानु पर्यो भने केसी ट्राभल्समा आएर टिकट काट्नेछु। मेरो एउटा किन भन्दाखेरि केसी ट्राभल्समा काम गर्ने मान्छे पनि राम्रा असल हुनुहुन्छ, लिडरसिप पनि असल छ, उहाँ जस्तो असल व्यक्ति, सरल व्यक्ति। त्यसैले मान्छे सबैभन्दा राम्रो कुरा, मान्छे असल भयो भने संसार जित्न सक्छ। मैले धेरै मान्छे सङ्गत गरेँ। मान्छेले जीवनमा के काम गर्ने भन्दाखेरि राम्रो काम गर्ने, व्यापार व्यवसाय गर्ने नै हो। व्यापार व्यवसाय गर्न मान्छेले लजाउनु हुँदैन, काम गर्न मान्छेले लजाउनु हुँदैन। पऱ्यो भने घरको आफूले खाएको भाडा पनि मान्न सक्ने हुनुपर्छ। काम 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 काम। अस्ट्रेलियामा बसेर तपाईँले जुन सिप सिक्नु भएको छ, क्षमता प्रदर्शन गर्नुभएको छ, अब नेपालमा आएर केसी ट्राभल्स खोलेर तपाईँले केही गर्छु भन्नुभएको छ, त्यो काम पुरा हुन्छ, ढुक्क हुनुहोस्। केसी ट्राभल्सले एउटा कोसे ढुङ्गा थप्नेछ। धेरै मान्छेहरू नेपाल आउन चाहन्छन् र केसी ट्राभल्समा तपाईँहरूको जुन किसिमको एउटा रिलेसन छ, पर्फर्मेन्स छ, कनेक्सन छ र क्वालिटी छ। संसारमा मान्छेको चार पाँचवटा कुरा चाहिन्छ व्यापारमा, व्यवसायमा। किनभने मैले पनि चार पाँचवटा मिडियाको नेतृत्व गरेको छु अहिले पछिल्लो समय। सबैभन्दा ठुलो कुरा मान्छेको जीवनमा आज तपाईँहरू सबैलाई साक्षी राख्दै, यहाँहरू सबैलाई अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा टुरिज्म व्यवसाय सबैभन्दा राम्रो, सबैभन्दा टुरिज्म व्यवसाय आजको दिनमा आम्दानीको लागि पनि उपयुक्त हो, उत्तम हो। तर नेपालको टुरिज्म सेक्टर अगाडि बढेन, पीडा छ। यति राम्रो देश नेपाल, यति सुन्दर देश नेपाल, आज तपाईँ सबै विश्वमा घुम्नुभएको पुस्ता हुनुहुन्छ। मैले यसो हेर्दाखेरि, अनुहार हेर्दाखेरि विभिन्न देशमा पुग्नुभएको व्यक्ति यहाँ हुनुहुन्छ। अरू देशमा गएर आउँदाखेरि हाम्रो देशलाई हेर्दाखेरि, अरू देशमा बसेर काम गर्दा।
आएर काम गर्दाखेरि नेपालमा के छैन, सबै कुरा छ, तर राम्रो असल मान्छे कम भयो, देशलाई माया गर्ने मान्छे कम भयो, व्यापार व्यवसाय गरेर यो देशलाई बचाउँछु लगानी ल्याउँछु भन्ने मान्छेलाई यो देशमा ठाउँै भएन। त्यसैले यो केसी फ्यामिलीले एउटा सङ्कल्प गरेको छ, यो चाहिँ केसी ट्राभल्सले पुरा गर्छ। टुरिज्म सेक्टरको विकासमा विस्तारमा साँच्चीकै नेपालले फड्को मार्न सक्ने चारवटा कारण छ। म धेरै भाषण गर्न चाहन्न, आजको दिन शनिबार तपाईँहरू सबै व्यस्त हुनुहुन्छ। पहिलो कुरा नेपाली जनताको शील स्वभाव रहन सहन एकदम राम्रो छ। विदेशी नेपालीहरू चाहिँ हुर्कै हुन्छन्, नेपालीलाई त्यति माया गर्छ है, म त धेरै देशमा जाँदाखेरि। तर हाम्रो देशको एयरपोर्टमा आइसकेपछि उनीहरू जब नेपालको एउटा ठुलो सपना बोकेर आउँछ टुरिस्टहरू, वाह वाह नेपाल, नेपाल जान पाए हुन्थ्यो, पाइला टेक्न पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो, पशुपतिनाथको देश नेपाल, गौतम बुद्ध जन्मेको नेपाल, सगरमाथाको देश नेपाल, हिमालय हिमालको देश नेपाल, पहाडै पहाडको देश नेपाल, हिमाल पहाड तराई मिलेर बनेको देश नेपाल, के छैन। तर एयरपोर्टमा आइसकेपछि जब हाम्रो सानो कमी कमजोरीले त्यो मान्छेको मनमा चस्स दुख्छ, चस्स दुख्छ। पर्यटकहरू, हामीले एउटा राम्रो एयरपोर्ट बनाउन सकेनौँ अन्तर्राष्ट्रिय लेभलको। हामी आज किन पछि पऱ्यौँ टुरिज्म सेक्टरमा? नेपालमा त राम्रो लिडरसिप हुने हो भने 50 लाख टुरिस्ट पर इयर आउँछ। ल म घोषणा गर्छु, पर इयर 10 लाख होइन 50 लाख। यस्तो संरचना भएको देश छ। भारत र चिनलाई विश्वासमा लिनुहोस् त, 1 अर्ब 40 करोड, 1 अर्ब 40 करोड। हामी त्यति धेरै जनसङ्ख्या भएको देशको बिचमा छौँ नेपाल, स्वर्ग। 0.1 मान्छे पनि भारतबाट चिनबाट आयो भने नेपालमा के छैन, असम्भव केही छ, तर हामीले गर्न सकेनौँ। त्यसैले टुरिज्म सेक्टरमा लाग्नुभएका म केसीजीलाई, यो टिमलाई, यो परिवारलाई केसी ट्राभल्स खोलेर तपाईँले जुन एउटा अभियान सुरु गर्नुभएको छ त्यसमा सफलताको लागि अब नेपाल बिस्तारै सम्भावना छ है। युवाहरू आए, युवाहरू जागे, युवाहरू उठे। अब एलिजा गौतम जस्तो पुस्ताहरू, तपाईँहरू जस्तो पुस्ता राजनीतिमा आएर देशको मुहार परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ। टुरिज्म सेक्टर आज रोजगारीको लागि सबैभन्दा ठुलो सेक्टर हो। देशभरि होटल खोलौँ त सबभन्दा तत्काल देशलाई फाइदा हुने, रोजगारी हुने, रोजगारी दिन सक्ने टुरिज्म सेक्टर हो सबभन्दा ठुलो। यो देशको विकास र समृद्धिको पहिलो जनता कृषि भन्छन्, हाइड्रो पावर होइन, तत्काल असर पार्ने टुरिज्म सेक्टर हो। टुरिज्म आज विश्व कसरी अगाडि बढेको छ, के आज सिङ्गापुर कसरी बढ्यो, अरू देशको कुरै नगरौँ न। त्यसैले म यहाँहरू सबैलाई आज हात जोड्न चाहन्छु, हाम्रो देशको टुरिज्म सेक्टरको विकास र विकासमा विस्तारमा हामीले तिनवटा काम गरौँ। पहिला हामी अनुशासित छौँ, राम्रो काम गरौँ, विदेशी पाहुनालाई राम्रोसँग सम्मान गरौँ, सत्कार गरौँ, यहाँको पूर्वाधार राम्रो बनाऊ, एयरपोर्ट राम्रो बनाऊ, होटल राम्रो बनाऊ र सडकहरू राम्रो बनाइदिउँ। गाउँ गाउँको टुरिस्टलाई जान कुनै समस्या नहोस्, ऊ पुग्न सकोस्, जान सकोस्, आओजात गर्न सकोस् र मेची महाकाली हिमाल पहाड तराई रेल कुदोस्, सारा त्यो रेलमा टुरिस्टहरू वाह नेपाल। दार्जिलिङको मान्छेहरू कति खुसी भएर रेल चढेर हेर्छ नि, त्यस्तो किसिमको सम्भावना भएको देशमा हामी छौँ। अब त्यसैले आज यो केसी ट्राभल्स र टुर्स प्राइभेट लिमिटेडको उत्तरोत्तर प्रगतिको कामना गर्दै म ऋषि धमला तपाईँको यो ट्राभल्सको लागि जस्तो सुकै सहयोग गर्न पनि तयार छु भन्दै
आमा ठुलो भयो। आमा आउनु त, यता आउनु न।
आइबक्स।
ल मामु।
नमस्कार, म मुन्नु केसी, केसी ट्राभल्स एण्ड टुर्स को एकजना मेम्बरमा पर्छु म।
अहिले अब यो केसी ट्राभल्स एण्ड टुर्स भर्खर आज उद्घाटन गर्नुभएको छ, कुन कुन देशमा कसरी पठाउने के छ व्यवस्था?
अहिले हामीले चाहिँ स्पेसली थाइल्यान्ड, सिङ्गापुर, भियतनाम र बालीको चारवटा देशको गरिरहेको छौँ। हामी छिट्टै नै अझै यसलाई अरू अरू देशहरूमा पनि ग्राहकको इच्छा अनुसार, उहाँहरूको सुविधा अनुसार र उहाँहरूको मन जित्ने तरिकाले नै हामीले अझै चाहिँ यसलाई बढाउने हामीले आशा गरेका छौँ।
सम्पूर्ण नेपालीहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण नेपालीहरूलाई नेपाल एकदमै सुन्दर देश हो। पर्यटकीय जुन केसी ट्राभल्स एण्ड टुर्सले सबैजनाको मन जित्न सफल भएर अस्ट्रेलियादेखि नेपालमा आएर जुन ब्रान्च खोल्न सफल भएको छ र अझै हजुरहरूलाई विदेशमा घुमेर पनि कम्पेयर गरेर हेरेर आउँदा नेपाल चाहिँ एकदम स्वच्छ, सुन्दर, शान्त देश भन्ने चाहिँ भावना चाहिँ त्यो सधैँ रहोस् भन्ने चाहिँ केसी ट्राभल्स एण्ड टुर्सले चाहन्छ।
नमस्कार, मेरो नाम विशान्त केसी हो। म चाहिँ केसी ट्राभल एन्ड टुर्सको फाउन्डर हो र हाम्रो अफिस चाहिँ ओरिजिनल बिग वान चाहिँ अस्ट्रेलियामा छ। यहाँ हामीले आज उद्घाटन ओपनिङ गरेको छौँ र नेपालमा पनि अस्ट्रेलिया जस्तैको सुविधा लाएर सर्टन कन्ट्रिजहरूदेखि लिएर फ्लाइट्स अनि धेरै रिलेटेडको डिपार्टमेन्टमा हामीले यो बिजनेस यहाँ पनि इम्प्लिमेन्ट गरेको हो। जस यसले गर्दाखेरि हामीले टुरिज्म सेक्टरमा नेपालमा पनि केही कन्ट्रिब्युट गर्न सक्छौँ भनेर उद्देश्यले हामीले यही नेपाली कम्युनिटी काठमाडौँ र अल ओभर नेपाललाई पनि केसी ट्राभल टुर्सको सर्भिस आजबाट नेपालमा सुरु गर्न लागिरहेको छौँ।
अब यो केसी ट्राभल सुरु गरिसकेपछि अब आन्तरिक र बाहिरी पर्यटकहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुरहरूलाई हामीले जुन हजुरले उद्देश्य बोकेर एउटा डिजायर डेस्टिनेसनमा जानु चाहनुहुन्छ, हामीले त्यसमा तपाईँलाई धेरै एसिस्ट र हेल्प गर्छौँ र हाम्रो गाइडदेखि लिएर ड्राइभर, गाडी सबै सुविधा उसमा हजुरहरूलाई भनेको साइट सिइङ र एडभेन्चरस ठाउँहरूमा हामीले लगिदिने र हाम्रो इन्टरटेनिङ गर्ने पर्पजको ठुलो उद्देश्य छ।
यसमा सुविधाहरू के के छन्?
यसमा हजुरहरूलाई फ्लाइट्सदेखि लिएर अब टुर गाइड आफ्नै जसलाई धेरै इन्फर्मेसन हुन्छ केही स्पेसिफिक साइट सिइङ ठाउँहरूको बारेमा, अनि त्यसपछि होटेलहरूको व्यवस्थादेखि नै ब्रेकफास्ट, खाना सबैको सुविधा ओभरअल गरेर तपाईँको केहीमा पनि ह्यासल नहुने तरिका उद्देश्यले हामीले यो कम्पनी यहाँ नेपालमा पनि सुचारू गर्दैछौँ।